दर्शकवृन्द नमस्कार। स्थानीय सरकारको कर्तव्य, स्थानीय सरकारको दायित्व, जनताप्रतिको जवाबदेहिता र जिम्मेवार बोध के हो? त्यसकारण कुलबहादुर लामिछानेज्यू, वडा अध्यक्षज्यूलाई म यहाँ विनम्रताका साथ के अनुरोध गर्न चाहन्छु भने घोराही उपमहानगरपालिका वार्ड नम्बर 11 को जनताले कस्तो खालको विकास चाहेका छन्, कस्तो खालको विकासले जनताको सुख शान्ति र समृद्धि ल्याउन सक्छ, कस्तो खालको विकासले आम मतदाताको जीवनलाई सन्तुष्ट बनाउन सक्छ। त्यसकारण यिनै विषयमा रहेर आज हामीले विशेष रिपोर्टिङ गरिरहेका छौँ। नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चै।
किन यहाँ बस्नु भएको छ त?
है।
किन बस्नु भएको छ त?
म त गणेश गयो टाढो अब आइन हजुर आउनु बाँकी आउनु आयो तपाईँ बाँकी आउनु बस।
त्यही भएर बस्नु भएको छ।
भेष होस्।
यो बर्खामा हेर्नुहोस् त, यता पनि खाल्टो छ होइन, यता पहाड छ, यता कलपट छ, बिचमा बाटो छ, तर करिब करिब यो 100 मिटर बाटो हराएको छ, खाल्टो मात्रै देखिन्छ यहाँ।
अँ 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 छ। खतम छ हजुर।
यता वृद्ध अवस्थाका बुवा आमा हिँड्न नसक्ने, चढ्न नसक्ने, बालबालिकाहरू चढ्न नसक्ने, हिँड्न नसक्ने यस्तो देखियो होइन।
अँ अँ खतम छ, खतम छ हजुर।
के कस्तो खालको विकास भएको रहेछ हाम्रो गाउँमा लाग्यो हजुरलाई?
खतम छ बा। हेर्नु यस्तो छ, यस्तो छ यहाँ। अन्त न गाडी यहाँ चल्थे, यहाँबाट माथि माथि जान्थे, निक्लिन्थे।
हजुर,
अब अहिले त यो फल्नु उहाँ पारी गयो, पारी त हुन्छ नि, यता यता हुन्छ नि।
वारीको वारी पारीको पारी बस्नुपर्ने बाध्यता भयो।
पारी हत्याचार भयो।
आज दाङ जस्तो सुगम स्थल, दाङ जस्तो विकसित जिल्लामा आज यस्तो अवस्था छ।
बास जिल्लामा यस्तो छ दशा, यस्तो दशा भयो।
पहिला गाडी हिँड्थ्यो बुवा यहाँ।
गाडी हिँड्ने यहाँ बोरो गरा भ्या हो।
यहाँको स्थानीय सरकारको प्रतिनिधिज्यूहरू जो कुलबहादुर लामिछानेज्यू हुनुहुन्छ, बेला बेलामा उहाँ आइराख्नु भएको छ, यो बाटो हेरिराख्नु भएको छ कि नै?
अँ हुन्छ। है आउनु भएको छैन। म बोट आउनु मान्छे ए यस्तोमा यस्तो भन्ने आउनु भएको छैन भयो।
त्यसो भए स्थानीय सरकारका प्रतिनिधिहरू चुनावी माहौलमा, चुनावी समयमा मात्रै आउनुहुन्छ, अघि पछि आउनुहुन्न, आउनु भएको छैन।
भन्दा ऊ यो बाटालाई यी हात हो
दर्शकबिन, आज यी 68 वर्षे बुवाले भन्दै हुनुहुन्छ कि भोटको लागि स्थानीय सरकारका प्रतिनिधिहरू निर्वाचनमा उभिएका उम्मेदवार आउनुहुन्छ, तर निर्वाचित भइसकेपछि आउनु हुँदैन।
बास। अँ अँ
आज व्यक्तिगत रूपमा कुलबहादुर लामिछानेज्यूलाई म सम्मान व्यक्त गर्न चाहन्छु, तर स्थानीय सरकारको प्रमुख भएको हिसाबले तपाईँको कर्तव्य र दायरा दायित्व के हो, जनताप्रतिको जिम्मेवार बोध के हो, यहाँले हेरिसक्नुभयो।
बास
आज यो कलपटको अवस्था यस्तो, वृद्ध बुवालाई बोकेर सार्नुपर्नेछ, बालबालिकालाई बोकेर उठाउनु पर्नेछ, यस्तो अवस्था छ।
बा
पक्कै पनि यहाँले हेर्न सक्नुहुनेछ। यो बाटोलाई बनाइदिनको लागि, बाटोलाई मर्मत सम्भार गरिदिनको लागि के भन्न चाहनुहुन्छ वडा सरकारलाई अनि सब प्रदेश?
यहाँ बाटो त बन्ने, बाटो बन्यो हजुर।
बनाउनु।
बाटो चाहिँ बनाउनु पर्यो नि।
झन्
बुवा नमस्कार। बुवा, किन यो बाटो पनि यस्तो खाल्टो छ नि?
अब पहिले सुरुमा अब तिन मुद्दी भयो बाटो, यो छुट भयो, गरायो 3 सालको यो बाटो लगायो, बाल्लोको लगायो, यहाँ वारिपारि पुल त बनायो, टँगायो त्यहाँदेखि।
हजुर हजुर हजुर।
अब तिरुपतिसम्म अब यो बाटो यो पोहोर हाले बाल्लो हो, पोहोर बर्खा लग्यो
आहा, बाटोमा पुल त लगायो, तर बाटोको बिचमा फेरि खाल्टो बनाइदियो
लगायो,
बास
सरकारले।
खाल्टो बनाइदियो।
हो।
यस्तो अवस्था देखियो नि बुवा।
त्यही गरिरहेको छ।
के छ, बालुवा राखेर, बालुवा मात्र राखियो वरिपरि, यसको चाहिँ दीर्घकालीन दिगो व्यवस्थापनको लागि अथवा दीर्घकालीन बाटोको लागि केही उपाय निकालेन
ठेकेदारले पैसा खायो अनि अब त प्रतिनिधिले दिए, खायो पैसा, अब उसले बाटो बनाएन, कुलो त बनायो, जनावरले आफ्नो खेतीबारी कुलो त बनायो प्रतिनिधिले।
पैसा दिए कतिको? हजुर
अहिले त काम गर्ने मान्छे ठेकेदारले पुल पनि उठाइदियो, तर अब यो निर्माण छैन।
हजुर।
3 साल भएको त अहिले तिरुपति हुनु लाग्यो। अब
आज यस्तो अवस्था छ, कसरी हिँडडुल गर्नुहुन्छ बुवा? बोकेर लानुपर्छ बुढापाकालाई?
हिँड्ने त अस्तिको भरले गराएन त अहिले अब हिँड्नु त अब करले टङ्गिने नै हिँड्नु पर्यो। के
दर्शकबिन, घोराही उपमहानगरपालिका वार्ड नम्बर 11 मा तङ्गेर हिँड्नुपर्ने, करिङ करिङ काँपेर हिँड्नुपर्ने यी वृद्ध बुवा जो दारी सेताम्मे छ। दर्शकबिन, आज स्थानीय सरकार प्रमुख कुलबहादुर लामिछानेज्यू घोराही उपमहानगरपालिका मेयर दुई कार्यकालको लागि निर्वाचित हुनुभएको छ, मेयर नरुलाल चौधरीज्यू लगायतको जनप्रतिनिधिको किन चासो गएन त?
अस्ति अर्को यसको यसको यहाँको जो प्रतिनिधि।
के बुक्का खोलाका स्थानीयहरू जनताहरू जनता होइनन्, के मतदाता होइनन्? यो जवाब यहाँहरूले पक्कै पनि दिनुपर्नेछ। दर्शकबिन, हामी अर्को सहभागीतिर जान्छौँ।
चरम समस्या देखियो। तपाईँ आफू पनि सामाजिक अभियन्ता, विभिन्न समस्यामा परेका बिरामीहरूको सेवा गर्नुहुन्छ, विभिन्न प्रकृतिका बिरामीहरूको अथवा अवस्था हेरेर आर्थिक सहयोग गर्नुभएको छ, कतै एकल वृद्ध आमाहरूलाई 6-7 हजारको सिमेन्ट दिनुभएको छ। अत्यन्तै समाजसेवामा तपाईँ तल्लीन हुनुहुन्छ होइन। पक्कै पनि यहाँको पनि केही होला अपेक्षाहरू आगामी दिनमा होइन, त्यो यहाँले भन्नुहुनेछ। के छ त यो तपाईँको आफ्नै वडामा यो यस्तो अवस्था देख्नुहोस् त, पुल त्यहाँनिर छ, पुलदेखि यता यस्तो अवस्था छ र यहाँ पहाड बनेको छ, वृद्ध बुवा आमालाई बोकेर हिँडाल्नु पर्ने, बालबालिकालाई बोकेर हिँडाल्नु, के छ सर र बताइदिनुहोस् न।
बाई
हो, खास हिजो म यसो गाउँमा हिँड्ने क्रममा म एउटा बाटो पनि आएको थिएँ। आउँदाखेरि म यो बाटो क्रस गर्दै माथि जाऊँ भन्ने मेरो उद्देश्य थियो, तर मेरो बाटैमा ठेस लाग्यो। मैले त्यो पुलमै चाहिँ बाटो गाडी रोकेर यहाँको स्थानीय जनताहरूसँग मैले भलाकुसारी गर्ने अवसर मिलेको थियो र आज तपाईँलाई पनि मैले खबर गर्न बाध्य भएँ र आज जनताहरू यहाँ एकदम हजुरहरूको उहाँहरूकै मुखबाट सुन्न सक्नुहुन्छ, उहाँ एकदम आकर्षित हुनुहुन्छ। बजेट पुलको लागि बजेट मात्रै आएको हो कि यो बाटोको लागि बजेट आएको हो त्यो चाहिँ मलाई थाहा भएन, यो अनि अनुसन्धान खोज्दै जाने बेला थाहा होला। तर मैले के देखेँ भने यो बाटो उक्लिँदाखेरि आधा मान्छेसम्म यति गइसकेछ।
गएको छ।
कसरी जानु अब ल हेर्नु, त्यो त वृद्ध अवस्थाको बुवाहरू हुनुहुन्छ अनि बुढो बुढो मान्छेहरू, बालबच्चा केटाकेटीहरू हुनुहुन्छ होइन।
बस
यस्तो अवस्था भइसकेपछि यसलाई चाहिँ तुरुन्तै तुरुन्त भन्दा स्थानीय सरकारलाई, जनसरकारलाई, सम्बन्धित निकायलाई खबर जाओस् र इमिडिएटली यसको चाहिँ काम होस् भन्ने उद्देश्यका साथ म आज यहाँ उपस्थित भएको छु र हजुरहरूलाई पनि मैले सहभागी गरेको छु। र जनताहरूको एकदम पीडा छ, उहाँहरू स्थानीय सरकार 10 वर्षसम्म उहाँले सरकार चलाउनु भयो र हाम्रो एकचोटि पनि यहाँ आइदिनु भएको छैन। अब यो चाहिँ कसरी हुन्छ, हाम्रो यातायातलाई सुचारू गरिदिनुहोस् भनेर उहाँहरूले एकदम गुनासो गरिसकेपछि हामी यो रिपोर्टिङ बनाउन खोजिरहेका छौँ।
छैन
यहाँ छोरो आउँदा सुनाइपुर बाटो चाहिन्छ नत्र भन्नु भाइ।
तपाईँको फेसबुक बालमा हामीले हिजो मात्रै तपाईँले राखेको भिडियो चाहिँ देख्यौँ। देखिसकेपछि हामी आज यहाँका स्थानीयहरूसँग भलाकुसारी र यहाँको यथार्थ कुरालाई चित्रण गर्न आइपुगेका छौँ।
यो बाटो माथि जुरिन जान्छ माथि। अनि
यति बेला के छ संक्षिप्तमा स्थानीय सरकार र नगर सरकारले के गर्दै हुन्थ्यो जस्तो लाग्छ संक्षिप्तमा?
अब यहाँ छोडेर उहाँ त्यो जाने हो भाइ। छोरो त अन्याएर उयालो
यो ठुलो विषय छैन, हाम्रो आफ्नै स्थानीय स्रोत साधनको प्रयोग गर्न सकिन्छ। हामीसँग खोला नालाहरू पन्नै भएको कारणले गर्दा, जेसीबी पनिहरू हाम्रो नगरमै भएको कारणले गर्दा चाहने इच्छा भएपछि उपाय आफै आउँछ भने जस्तै स्थानीय सरकारले यो ठाउँमा निगरानी गरेर आँखा केन्द्रित होस् र तुरुन्तभन्दा तुरुन्त गिटी बालक व्यवस्था गरेर यहाँ अब कुलाहरू नालाहरू बनाएर तुरुन्त धेरै ठुलो गर्ने छैन।
हो
जनताको धेरै ठुलो आशा हुँदैन, सानसाना सानसाना कुराहरूले पिचो लिएर बसिरहेको देखिन्छ।
हो
त्यति गरिदिन लागि तपाईँको 2 दिनमा एकै दिनमा हुने काम हो यो। स्थानीय सरकार अथवा प्रदेश सरकारले यो ध्यान जाओस् भन्ने मेरो विनम्र अनुरोध छ।
करिब करिब 1.5 देखि 2 लाखको सेरोफेरोमा यो बजेट विनियोजन मात्रै गर्ने हो भने पनि एक साइडमा ढुङ्गाको वाल, दोस्रो साइडमा ढुङ्गाको वाल र बिचमा ग्राभेलिङ काम बन्छ। यसको लागि 250 करोड जति चाहिँ नगरमा बजेट हुन्छ। 250 करोड बजेट भनेको धेरै ठुलो बजेट हो। विपद व्यवस्थापनमा मात्रै 10-12 करोड छुट्याइन्छ। त्यो विपद व्यवस्थापनले तत्काल चाहिँ 2-2.5 लाख रुपियाँ बजेट विनियोजन गरेर यो चाहिँ बाटोलाई तत्काल चाहिँ मर्मत गर्न सकिन्छ। हामी अर्का सहभागीतिर जान्छौँ। अङ्कल नमस्ते।
नमस्ते। हेर्नुहोस्
अङ्कल, यो बाटोको अवस्था यस्तो दयनीय देखियो। आज हाम्रो समृद्धि खबर अनलाइन पत्रिकाले पनि बेगम खड्का फेसबुक बालबाट केही भिडियो, सन्देशमूलक भिडियो देखियो, जनताका समस्याहरू देखियो र हामी तत्कालै बिहानै चाहिँ आज करिब करिब बिहानै चाहिँ कार्यक्रम बनाएर सेड्युल मिलाएर यहाँ आइपुगेका छौँ होइन। के छ यो समस्या?
हजुर
निकै समस्या देखियो होइन, के छ यहाँको उसमा संक्षिप्तमा बताइदिनुहोस् न।
हजुर, समस्या त छ हेर्नुहोस्। यहाँ अब बाटो लागि अब हिटी हिटी गएको छ हेर्नुहोस्। यो बाटो उहीँ माथि अब जोइन छ यो बाटो हेर्नुहोस्। अब हिटी यो हुनाले अब हिटी अब गाडी हिँड्ने अटोहरू यताउता पनि अब लाग्दैन हेर्नुहोस्, यता ठप्पै भएको छ हेर्नुहोस्।
थप्पै थप्पै अब पानी पानी त यहाँको यहीँ त म त।
हो हिटी बनाइदिए उहाँ अब जान्थ्यो गाडी माथि पुग्थ्यो हेर्नुहोस्।
बिमारी भएपछि कसरी लग्ने?
हो यति चाहिँ अब अप्ठ्यारो छ हेर्नुहोस्।
अँ अरे यो बिरामी सक्छु
अब बिरामी भएपछि बोकेर अब लगाउनुपर्छ हेर्नुहोस् यहाँ पारै। हो यो हेर्नुहोस् समस्या हाम्रो
के छ बुवा, स्थानीय सरकारका प्रतिनिधि जुन नगरमा पनि दुई कार्यकालको लागि नेकपा एमालेका मेयर नरुलाल चौधरी निर्वाचित हुन्, 10 वर्ष जोडिदिनु भयो र घोराही उपमहानगरपालिका वार्ड नम्बर 11 मा कुलबहादुर लामिछाने दुई कार्यकालको लागि निर्वाचित हुनुभयो।
हुनुहुन्छ। हजुर, कुलबहादुर लामिछाने हुनुहुन्छ। हजुर
तर उहाँहरूको 10-10 वर्ष कार्यकाल समय र त्यो दिन जोड्ने हो भने
हो।
हजुर,
आज 20 वर्षको पिरियडमा पनि उहाँहरूले कहीँ यो 2-2.5 लाख बजेटलाई अलिक व्यवस्थित र अलिक दीर्घकालीन यो बाटो बनाउने उहाँहरूको ध्यान नजानुमा के छ?
अब उहाँको अब त्यति छ हेर्नुहोस्, त्यति अब त्यही बजेट अब हिँड्थ्यो अब 2-2.5 लाख अब दिने दिएर अब यो बाटो अब बन्थ्यो हेर्नुहोस्।
त्यति अब आशा छ हेर्नुहोस्, उहाँले अब गरिदिनु होला भन्ने हाम्रो आशा छ हेर्नुहोस्।
यो वाडाको दयनीय अवस्था छ।
यस्तो अवस्था छ, यस्तो अवस्था छ। आज वृद्ध बुवा आमाहरूलाई यसरी चाहिँ वृद्ध अवस्थाका मान्छेलाई यसरी ओसार्नु परिरहेको छ।
यस्तो छ बाटोको हालत। ल उक्ले त कसरी उक्लिन्छ हिँड्बाट?
दर्शकबिन, आज यी बालक यसरी टङ्गिनु परेको छ, स्कुल कसरी जान्छन्?
ल हेर, अब यो स्कुल जाने बच्चा कसरी जान्छ त हेर्नु त यो बाटोमा।
यस्तो छ घोराही उपमहानगरपालिका वार्ड नम्बर 11 को स्थानीयको चरम समस्या।
तिमी सक्छौ? यहाँ सक्छौ जान?
त्यसकारण स्थानीय सरकार प्रमुख व्यक्तिगत हिसाबले म उहाँलाई सम्मान गर्छु, अघि पनि भनिसकेको छु।
सक्छौ? कहाँ हो घर? माथि है, हालत खराब छ। ल
उहाँको स्थानीय सरकारको प्रमुख भएको हिसाबले उहाँको कर्तव्य, उहाँको दायित्व, जनताप्रति जिम्मेवार बोध के हो आज यहाँ देखिसक्नुभयो। एकजना वृद्ध बुवालाई पनि माथि उठाएर सारेका छौँ, बालकहरूलाई पनि सारेका छौँ।
ठिक छ, ठिक छ, यो बच्चाहरूको हामी अब
भनेपछि हामी महिला सहभागितातिर जाँदैछौँ। म्याडम नमस्ते, तपाईँको यो टोलमा यो बाटो बनेको रहेछ, पुल पनि बनेको छ, कति राम्रो है पुल।
नमस्ते।
पुल देख्दा कति आनन्द आउँछ होला है, होइन?
पुल त बन्न त बन्यो, अलि कच्ची बन्यो सर।
तर पुल बन्यो, पुलदेखि करिब करिब यो 50 मिटरको दूरीमा हेर्नुहोस् त एकदम खाल्डो बन्यो।
यता पनि घुमाउनु।
यो विषयमा बताइदिनुहोस् न।
अब यो विषयमा अब बताउनु त अब यो बनाउनु पर्यो सर। अब यस्तो भइसकेको छ, अस्ति पानी पऱ्यो, यस्तो खोल्सा गराइदियो बाटो, बच्चाहरू हिँड्ने समस्या परेको छ सर। बुढाबुढी लाला बाला अब हिँड्ने बाटो यही हो। यहाँ आउनु भएको छैन, अध्यक्ष पनि आउनु भएको छैन हेर्न, कोही आउनु भएको छैन, कोही आउनु भएको छैन।
कोही नै बन्द
उही हाम्रो घर गाउँघरको जनताहरू आएर हेर्ने हो, हाम्रो उपाय छैन।
कहिलेकाहीँ भारी वर्षा पर्दा घरमा बिरामीलाई बोकेर लानु पर्यो भने यहाँहरूले के गर्नुहुन्छ?
बोकेर
बोकेर पनि जाने बाटो देख्दैन मैले।
बाटो छैन फेरि बोकेर
मान्छे बोकेर हिँड्ने पनि बाटो सहज छैन, देख्नुभयो, यस्तो कसरी लानु सक्नुहुन्छ?
यस्तो समस्या परिरहेछ।
यस्तो चरम समस्यामा ग्रसित हुनुहुन्छ। के भन्न चाहनुहुन्छ स्थानीय सरकारका प्रमुख, वडाका, नगरका सरकार प्रमुखहरूलाई के आग्रह गर्न चाहनुहुन्छ यो बाटो मर्मतको लागि?
बनाइदिन पर्यो सर, अब पक्की बनाइदिन पर्यो हिँड्नको लागि। हामीलाई धेरै समस्या पर्यो।
यहाँहरूको त धेरै समस्या छ। कहिलेकाहीँ सुत्केरी समस्या हुनसक्छ, कहिलेकाहीँ बालबालिका समस्या हुनसक्छ। तपाईँहरू आफू पुरुष मान्छे नहुँदा बोकेर लाने मान्छे पनि हुँदैन होला नि।
हुनुहुन्न कोही नै, यहाँ पनि बाटो बनाइदिनु पर्यो सर।
बाटो नै बनाइदिनु पर्यो। नमस्ते, यो आज हामी तपाईँहरूको घर आँगनमा आइपुगेका छौँ।
नमस्ते।
विशेष रिपोर्टिङ यो विकासी कार्यक्रमहरूले निम्ताएको दुर्गति।
हजुर
आज यो बाटो नहुँदा बरु तपाईँहरू पैदल हिँडिराख्नु भएको थियो होला, सहज थियो होला।
हजुर,
तर आज बाटो त ग्राभलिङ बाटो त बन्यो, गाडी हिँड्ने बाटो त बन्यो, तर झन् जोखिम भयो होइन?
बनाउँछ बनाउ बने पनि कम भयो।
यो विषयमा यहाँको धारणा के छ?
यो विषयमा अब बाटो बनाउनु पऱ्यो, त्यही छ हामीलाई सर। यही भएर यो गाह्रो भयो। बाटो त बनिएको थियो तर बालुवा हाल्दै यो लग्गेलो के पोहोरै सालमा भइन, त्यही भएर बनाउनु पऱ्यो भन्नेमा छौँ ल सर।
कस्तो खालको प्राविधिक हामीले प्राविधिक जनशक्तिलाई राखेका छौँ त दर्शकबिन? आज यिनै गिरहनीहरूले कर तिरेको करबाट चाहिँ तलब खाएर बसेका प्राविधिकहरूले यो यति उरालो बाटोमा यो बालुवा मात्रै राखेर के बाटो बन्छ त?
बालुवा हालिकन मात्रै कहाँ हुन्छ, अब बाटो त चाहियो हामीलाई। अब बाटो त छैन, गोरु गाई हिँड्ने मान्छेहरू पनि हिँड्नु पऱ्यो सर। अब बनाउनु पऱ्यो, बनाउनु त बाटो त चाहियो।
त्यसकारण आज स्थानीयहरू सरकार कहाँ छ भनेर खोजी गर्दै हुनुहुन्छ। सरकार कहाँ छ
सरकार त अब कहाँ छ, सरकार त अब हुने कहाँ होला, खै बे बाटो बन्थ्यो होला, बाटै बनेन।
भनेपछि हुने खाने कहाँ होला सरकार?
हजुर हजुर,
आज गरिब दुखी र स्थानीय सर्वसाधारण कहाँ छैन।
छैन छैन।
दर्शकबिन, घोराही 11 को सरकार मैले पटक पटक भनिसकेको छु। आदरणीय दाई कुलबहादुर लामिछाने, व्यक्तिगत रूपमा तपाईँसँग मेरो कुनै रिसिभी छैन, तर स्थानीय सरकारको तपाईँ प्रमुख भएको हिसाबले तपाईँलाई मैले यो पनि भन्न चाहन्छु कि आज भनिसक्नुभयो तपाईँको मतदाताले सरकार कहाँ छ हामीलाई थाहा छैन। गाउँ गाउँमा सिंहदरबार त भनियो, तर खै त सिंहदरबार, खै त सरकार? आज सरकारको खोजीमा हुनुहुन्छ यो बाटो बनाउनलाई। हामी सरकार कहाँ छ?
हजुर, सरकार त खै हाम्रो लागि त सरकारै छैन जस्तो छ सर।
सरकारै छैन जस्तो छ।
हजुर सर,
दर्शकबिन, घोराही 11 मा चाहिँ सरकारै छैन जस्तो भन्दै हुनुहुन्छ स्थानीय।
बाटो यस्तो छ के भन्यो,
सरकार भए पनि नभए जस्तै छ।
सरकार भए पनि नभए जस्तो छ सर, के गर्ने, दुःख छ यस्तो, बाटो यस्तो छ।
अब के भन्ने, बाटो यस्तो छ।
आज यस्तो दयनीय अवस्था छ। यहाँ रिपोर्टिङ जस्ताको तस्तै देखाउनेछौँ, जस्तो उहाँहरूसँग बोलिएका कुराहरू छ, विचारहरू छ, जस्ताको तस्तै यहाँहरू देखाउनेछौँ र स्थानीय सरकारले आफ्नो कर्तव्य, आफ्नो जिम्मेवार भोट पक्कै पनि लिनेछ भन्ने रिपोर्टिङ गर्दै आजलाई हामी बिदा हुन्छौँ। हस्त नमस्कार।